4 महिना 27 गते मुख्यमन्त्रीजीलाई ज्ञापन पत्र बुझाएको थियो र त्यसको 7 दिनको अल्टिमेटम पनि दिएको थियो। 7 दिनमा हामीले कमला पुल निर्माणै गर्ने भन्ने भनेको थिएन। 7 दिनमा कमला पुल निर्माण हुने पनि होइन। हामीले के मात्र भनेको थियो भने यसको लागि जुन छ आवश्यक प्रक्रिया अगाडि बढाई बजेट विनियोजन गरिदिन हुनको लागि भनेको थियो। तर त्यसको सम्बन्धमा उहाँले के भन्नुभएको थियो भने कि हामी अहिलेबाट नै काम सुरु गरेका छौँ, गरिसकेका छौँ। तर 7 दिन बितिसक्यो, लगभग झन्डै 8 दिन बितिसक्यो। उहाँ मुख्यमन्त्री कार्यालयबाट हाम्रो टिममा चाहे हामीसँग कसैले पनि सहकार्य गरेका छैन। यस सम्बन्धमा कुनै पनि कुराकानी केही भएको छैन। एकदम उदासीन भएर उहाँले एकदम मतलब कुनै मतलब नराखेर यस्तो यस्तो किसिमको प्रक्रिया छ त्यहाँबाट।
यो त सङ्घीय सरकार मातहतको योजना हो होइन, अनि यहाँ प्रदेश मुख्यमन्त्री कार्यालयमा धरना दिएर उपलब्धि हुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
यो यस्तो छ हेर्नु, हुलाकी सडक जुन छ त्यो सङ्घीय सरकार अन्तर्गत छ।
हजुर,
हामीले के खोजेको छौँ भने सिराहाको सदरमुकामसँग जनकपुर यो मध्य प्रदेशको राजधानीको कनेक्टिभिटी हुनु पर्यो। हुलाकी सडक के छ, सङ्घीय सरकारको छ। पुरा कमला नदी त सङ्घीय सरकारको छैन। त्यहाँबाट 200 मिटर दायाँ चाहे 200 मिटर बायाँ कसैले पुला बनाउन चाहन्छ भने सङ्घीय सरकारले रोक्नुपर्ने के छ र? मधेस सरकारले आफै पनि बनाउन सक्छ, उसँग पैसा पनि छ। लास्ट इयर 14 अरब बजेट पनि फ्रिज भएको थियो, उसँग डिई पनि छ, सुई पनि छ। जब सबै कुछ छ भने रोक्न कसले रोकिरहेछ? अब त मधेसीको सरकार पनि छ, अब कसले हात बाँधेर राखेको छ?
तर विधिको शासनमा के भन्छ भने उसले सडक पहिला हस्तान्तरण गर्नु पर्यो प्रदेशलाई, अनि मात्र गर्न पाउँछ।
होइन, हामीले कनेक्टिभिटीको कुरा गरिरहेछौँ। कनेक्टिभिटी भनेको त्यही पुला जुन अहिलेको अवस्थामा जुन पुला छ नि, त्यसमा विभिन्न किसिमको विवादहरू छ। अस्ति पनि हाम्रो कुरा भएको थियो, किन त त्यो पुला फेलर छ। हामीले त्यो पुलाको रिपेयरको लागि केही भनेको छैनौँ। त्यो केन्द्र सरकारले जहिलेसम्म मन हुन्छ बनाइराखोस्, 5 साल 10 साल 10 सालसम्म पनि बन्छ, त्यसको ग्यारेन्टी छैन रिपेयर हुन्छ भनेर। किनकि त्यसमा प्राविधिक त्रुटिहरू छ। जस्तो के छ भने त्यसको पाइल डेप्थ पुगेको छैन, स्कोर डेप्थ पुगेको छैन, त्यसको के छ रिभर ट्रेनिङको डिजाइन राम्ररी भएको छैन। विभिन्न प्राविधिक कारणले गर्दा र त्यो बनिसके पनि त्यसमा 15 करोड रुपियाँ लाग्छ, बुझ्नुभयो, त्यसको रिपेयरको खर्च। र रिपेयरको खर्च इन्सुरेन्सले दिने कि कन्ट्र्याक्टरले दिने, त्यो विवाद पनि सुल्झिसकेका छैन, त्यो सुल्झिने अवस्थामा पनि छैन। बनिसके पनि त्यो पुल्ला टिक्दैन भन्ने लगभग निश्चितै छ। त्यही भएर हामीले त्यो सङ्घीय सरकारले आफू बनाइराखोस्। हामी जब सङ्घीयता आइसक्यो, सङ्घीयता आइसकेपछि हामीले के गरेका छौँ, प्रदेश सरकारको अभिभावकत्व स्वीकार गरिसकेका छौँ, होइन? यो प्रदेश सरकार किन बनेको थियो? किनकि हाम्रो माग माथिसम्म पुगिरहेको थिएन, त्यहीको लागि। अब प्रदेश सरकार बनिसक्यो, त्यसपछि पनि हामी बारम्बार के भन्छ केन्द्रीय सरकारमा जानु पर्यो। प्रदेश सरकारको काम के छ? खालि कल गराउने र मन्दिर बनाउने।
प्रदेश सरकारले भन्छ हामीसँग त्यति धेरै एमाउन्ट बजेट छैन।
एमाउन्ट लास्ट इयर 14 अरब फ्रिज भएको थियो, 14वटा कमला पुल बन्थ्यो। र त्यो यस्तो सानोतिनो पुल पनि होइन, एउटा पुलले गर्दा 20 लाख मान्छे प्रभावित छ, सिराहा, सप्तरी र धनुषाको। नविश्वास हुन्छ भने एउटा पुल तपाईँ बनाएर हेर्नुहोस्, यहाँको कायापलट हुन्छ। यहाँको जुन जति पनि नेताहरूले चुनाव लडिरहेको छ नि विकास विकास भनेर, एउटा पुल मात्रै तपाईँले बनाइदिनुहोस्, आधा विकास त्यस्तै भइहाल्छ। एउटा भन्छ नि, एउटा कुराले अड्किरहेको छ हाम्रो विकास, त्यो कमला पुल मात्रै नभएर तपाईँ सोच्नु न, यहाँको कमला यता धनुषा साइडको जो मान्छे छ त्यसलाई यदि विराटनगर जानु पर्यो भने कुन बाटो आउँछ? पहिला जनकपुर आउँछ, त्यसपछि विराटनगर जाउँछ। यदि त्यहाँ कमला पुल भएको भए यहाँ तिनकोडियासम्मको मान्छे के भन्छ सिधैबाट गएर के गर्छ, त्यो विराटनगर जान सक्छ, काठमाडौँ जान सक्छ। नभए यस्तो विश्वास गर्न सक्नुहुन्छ कि सिराहामा नेपाल ब्याङ्क लिमिटेड छ, आधीभन्दा बढी खाता छ नि यहाँ धनुषाको मान्छेको छ त्यहाँ।
तपाईँहरूले चाहिँ आमरण नै अनसन बस्नुपर्ने निष्कर्षमा कसरी पुग्नुभयो?
हामी यस्तो छ, यो आन्दोलन 10 दिनको मात्रै होइन, यो आन्दोलन हाम्रो आदरणीय रामडिजन सरले 10 वर्ष पहिल्यैदेखि उठाइराख्नु भएको। त्यसपछि विभिन्न नेता कार्यकर्ताले चरणबद्ध रूपमा मिडियाबाजी गरे, विभिन्न ठुला दलका नेताहरू आए, चुनावी बहसहरू भए कमला पुलमा, तर हामी ठगिएको मात्र होइन। यो एक दिनमा हामी यो आमरण अनसनमा पुगेको होइन, यो चरणबद्ध कार्यक्रम हो। यसमा के के भएको छैन त्यो भन्न, 1.5 महिना 2 महिना के भन्छ आमरण अनसन बस्नु भएको छ उहाँ। त्यसपछि यता धनुषातिरको नेता रामचन्द्र झा अनसन गर्नुभयो, त्यसपछि हाम्रो आदरणीय के भन्छ दाई हुनुहुन्छ लोक रविन्द्र शाह, उहाँले आन्दोलन गर्नुभयो बजेटभन्दा पहिला, त्यसको लागि पनि गर्नुभयो। त्यस बाहेक पनि यहाँ ठुला बडा नेताहरू नारायण काजी श्रेष्ठ आए, प्रचण्डजी आउनुभयो, त्यसपछि रवि लामिछाने आयो, सिके राउत आयो, धेरै नेताहरू आए। सबैले के भन्नुभयो कि यो असार मसान्तमा हाम्रो पुला बनिहाल्छ, तर कुन असार मसान्तमा बन्छ त्यो चाहिँ भन्नु भएन।
कतिजना हुनुहुन्छ तपाईँहरू हाम्रो अनसनमा?
हामी 10 जना छौँ। 10 जना यस्तो छ कि समावेशी समावेशी भन्छ नि, यहाँ सबै क्षेत्रको मान्छे छ, सबै पक्षको मान्छे छ।
सबै सिराहाकै हुनुहुन्छ कि धनुषाको पनि हुनुहुन्छ यता चाहिँ?
होइन, सिराहाको हुनुहुन्छ, सिराहा जिल्लाको सिराहा नगरपालिका र औरही गाउँपालिकाको।
सबैजना। तपाईँको घर चाहिँ कहाँ पर्छ?
मेरो सिराहा नगरपालिका।
के ब्याकग्राउन्ड, तपाईँको नाम के हो?
नाम लेखा दिएन
हजुर, म इन्जिनियर प्रवीण कुमार यादव, म अहिले सिराहा नगरपालिकामा कार्यरत छु।
ए त्यहाँ करारमा चाहिँ ए तपाईँहरू 10 जना हुनुहुन्छ सबै?
होइन, थाईमा छु। र पनि छ, यसमा एनजिओको मान्छेहरू पनि छ, टिचर पनि छ, सबै छ।
त्यो दसैँजनाको नाम पाउन के के?
दसैँजना इन्जिनियर प्रवीण कुमार यादव, सिराहा नगरपालिकामा काम गर्छु। त्यसपछि उहाँ हुनुहुन्छ जीवक्ष यादव, औरही 3 को वार्ड अध्यक्ष हुनुहुन्छ। त्यसपछि उहाँ हुनुहुन्छ सिराहा 4 को वार्ड अध्यक्ष शमशाद आलम।
एकैछिन नाम बिस्तारै भन्नु न।
त्यसपछि औरही 4 को वार्ड अध्यक्ष सुरेन्द्र यादव। त्यसपछि उहाँ हुनुहुन्छ सिराहा 6 को वार्ड अध्यक्ष इन्द्रजित यादव। अनि उहाँ हुनुहुन्छ पुस्तकालयको निवर्तमान अध्यक्ष, सिराहा पुस्तकालयको निवर्तमान अध्यक्ष भोगिन्दर शाह, कार्यवाहक अध्यक्ष।
सिरा पुस्तकालय। हजुर।
उहाँ हुनुहुन्छ युवा इन्जिनियर हुनुहुन्छ, फ्रिल्यान्सर हुनुहुन्छ इन्जिनियर शिवशङ्कर यादव। उहाँ हुनुहुन्छ इन्जिनियर शैलेश कुमार गोइ। र त्यसपछि अरूको छ हाम्रो हुनुहुन्छ मनिष कुमार यादव हुनुहुन्छ, उहाँ हिन्दू सम्राटको हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। त्यसपछि रूपेश कुमार यादव वडा नम्बर 8 को सिराहाको वडा सदस्य हुनुहुन्छ उहाँ। यहाँ रूपमा सबै पेसाको, सबै इभेन्ट, सबै पार्टीको, सत्ता पक्ष विपक्ष सबैको आएको छ। यो यस्तो कसैले सोचिरहेछ भने यो सरकारलाई के गर्न के गर्न त्यस्तो इन्टेन्सन उहाँको कुरा जनाउनु भयो, त्यस्तो केही होइन।
तपाईँ चाहिँ निजामती कर्मचारी भएर चाहिँ यो अनसन बस्नु
हजुर, हाम्रो के छ, म निजामती कर्मचारी छु, तर त्योभन्दा पहिला म सिराहाको नागरिक हुँ नि। अब म निजामती कर्मचारी छु भन्दैमा सुतेर बस्न मिल्छ? 15 वर्षसम्म बनेन, कोही न कोही त अगुवाई गर्नुपर्छ। सुतेर बस्यो भने के हुन्छ सोच्नु, त्यही भएर म अब यहाँ सम्पूर्ण जनकपुर नगरवासी, सिराहा, सप्तरी, धनुषाको सम्पूर्ण जिल्ला व्यवसायीहरू, प्राध्यापक सङ्घ, शिक्षक सङ्घ, त्यहाँको डाक्टर, इन्जिनियर, पेसाकर्मी, राजनीतिक दल, अब सबैजना यहाँ पीडित छ। विश्वास छैन भने तपाईँ के सोध्न सक्नुहुन्छ कि सबैको यहाँको के हुन्छ रिलेटिभ, कि त त्यो पार होला कि त यो पार होला, सबैको छ, सबैजना पीडित छ। र त्यो कमला पुलमा हामीले जोखिमपूर्ण यात्रा गर्दा गर्दा कतिजना त्यहाँ मृत भइसकेका छ। किनकि हेर्नु न, तपाईँले कहीँ सुन्नु भएको छ कि हाइवेमा नाउँ चलिरहेछ? यो भन्नलाई हाइवे छ तर नाउँले तर्नुपर्छ। एकदम आश्चर्यको कुरा छ। अहिले के छ, त्यहाँ एउटा बाँसको सिँढी बनाइदिएको छ, एकदम जोखिमपूर्ण छ, कोही पिछडियो भने त्यो मर्ने निश्चितै छ, होइन? त्यही भएर म सम्पूर्ण जनसमुदाय जुन पनि पेसामा लागेको कृषक, किसान, विद्यार्थी सबैलाई आफ्नो तर्फबाट यसलाई निर्णायक बनाउनको लागि हामी सहयोग माग्दछौँ। यो मेरो मात्र होइन, यो हाम्रो मात्र होइन, यो सबैको हो। यसमा जहाँबाट हुन्छ सबैजनाले सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्न चाहन्छु।
एउटा कुरा भन्नु त, जसरी तपाईँ त के त
तपाईँहरू
न्यूनतम शर्त हाम्रो हो कि यो कमला पुलको लागि, कमलामा बन्ने जुन पुल छ त्यसको लागि बजेट विनियोजन हुनु पर्यो, त्यो हाम्रो न्यूनतम शर्त हो। त्यहाँबाट प्रक्रिया बनाउनु पर्यो, त्यसपछि डिपिआर होला, टेन्डर होला, ठेक्का लाग्ला, त्यो हामी बुझ्छौँ कि एक दिनमा हुने काम पनि होइन, होइन? तर बजेट विनियोजन गरेर काम चाहिँ बढाइदिनु।
कसले बजेट विनियोजन गर्नु?
बजेट विनियोजन हामी यहाँ के छ, प्रदेश सरकार अन्तर्गत पनि बसेका छौँ र यो नेपालमा पनि पर्दछ। अब प्रदेश सरकारले जहाँबाट ल्यायोस्, आफैको पैसाले लिएर आयोस्, चाहे नेपाल सरकारसँग मागेर ल्यायोस् या युएनसँग मागेर आयोस्, कोसँग मागेर ल्याउँछ, हाम्रो सरकार भएन। हामीले एकजनाको अभिभावकत्व स्वीकार गरिसकेका छौँ प्रदेश सरकारले। उहाँ अब जहाँबाट ल्याउनुहुन्छ हामीलाई केही छैन, हामीलाई पुल बन्नु पर्यो।
तपाईँहरूको ठोस मतलब को बजेट विनियोजन भइसकेपछि मात्रै त्याग्नु।
हजुर हजुर हजुर। अनि हाम्रो जस्तो लगभग हामीलाई यस्तो क्यालकुलेसन छ कि 100 करोडको यो जुन छ यसको टेन्टेटिभ एमाउन्ट छ, यसमा 10-20 करोड कम बेसी। 100 करोडमा लगभग डिपिआर र ठेक्का लगाउँदा लगाउँदै माघ फागुनसम्म जान्छ। अनि काम तपाईँको चैत वैशाख जेठमा हुन्छ, अखारमा लगभग पानी पर्यो भने काम हुँदैन। 3 महिनामा धेरै सक्ने भनेको 20 देखि 30 करोड रुपियाँसम्म सक्ने हो।
यो पल्ट 30 करोड मात्रै बजेट विनियोजन गरिदिएर अर्को पल्ट जे होस् बाँकी बजेट विनियोजन गरेर र लगभग यो 2-3 आर्थिक वर्षमा जान्छ, त्यसरी गर्न सकिन्छ।
बहुवर्षीय।
कुनै ठुलो एमाउन्ट हामीले मागेको होइन, एकदम सानो थुक बराबरको एमाउन्ट हो। यो सबैको लागि आवश्यक एमाउन्ट हो। हामीले एकैपल्ट मतलब आकाशी मागिसकेको पनि होइन। यदि पुरा गर्न चाहियो भने 24 घन्टाभित्रमा पुरा गर्न सक्छ। गर्ने मनसाय छैन भने त अब हामी अनसनमा बसेकै छौँ, त्यसपछि के हुन्छ हुन्छ।
अहिले त्यो
यस्तो छ, ठ्याक्कै बजेट हुनुभन्दा पहिला आन्दोलन चर्केको थियो। यहाँबाट सिराहाबाट विज्ञप्ति प्रदेशमा पनि केन्द्रमा पनि गएको थियो, नभएको होइन, तर त्यति बेला केही सुनवाई भएन। अहिलेको स्थितिमा बजेट विनियोजन गर्नको लागि मानव भूकम्प आयो, कोरोना आयो, अर्बौं खर्बौं बजेट कहाँबाट आउँछ? यो स्टेट इमर्जेन्सी हो, त्योभन्दा कमलाई यसमा सोच्नु हुँदैन। यहाँ यति मान्छेको ज्यान जोखिममा परेको छ, मानव कुनै आपतकाल आयो भने बजेट कहाँबाट आउँछ? त्यहीबाट आउँछ। त्यसरी गर्न सकिन्छ। त्यसपछि अबन्डा बजेट छ। अर्को कुरा के छ भने 7वटा प्रदेशमध्ये मधेस प्रदेशलाई मात्र राष्ट्रिय योजना आयोगबाट केही मिलेको छैन, बाँकी जम्मै प्रदेशलाई 80 करोड 90 करोड रुपियाँ मिलेको छ, मधेस प्रदेशलाई केही मिलेको छैन। ती छ भने 24 घन्टामा पनि हुन सक्छ।